गेलमा पनि झर्नामा पुगिसकेको छ। दुई भाइ सुपर चिलमा। गाइस, हेर्दा हेर्दा टाइम पनि 5 बज्नु आँटिसक्यो। जानु मन लागेको थिएन, तर पनि अब जानु पर्दैछ यो जग्गा छोडेर है। राम्रो, एकदमै रमाइलो जग्गा, मजा आयो। जिउको थकान पनि एकदम सबै गयो। नेचुरल पानीमा खेल्नु पाउँदा अरू के चाहिन्छ र, होइन? र गेल्मो, तँलाई पनि कस्तो लाग्यो जग्गा भन?
बब्बाल मजा आयो, आम्बो, हेभी रमाइलो क्या।
धन्य डुबाइदियो तँलाई त।
दामी, झन्डै डुबायो यार, साँच्चै त।
घुमाउने रहेछ है त्यहाँ।
खै, तिमी नै घुमाइदिनु रहेछ नि।
त्यो पाहाडको पानीमा के बेसी करेन्ट हुन्छ नि त, माथिबाट डाइरेक्ट तल खसेको हो नि त कि।
अँ, त्यही त। हेभी मजा आयो, आम्मामा। त्यो फ्रेस फिल भयो क्या।
अँ, जिउ त पुरै फ्रेस फिल भयो।
सन्चो लाग्यो।
तर गरममा धापिएर आएर भरे साह्रो पर्छ जस्तो छ। अझै खानासाना बनाएर ल्याउनु, आएर पकाएर खाँदा पनि हुने रहेछ होइन, पिकनिक जस्तो।
तर साँच्चै भनेको साथीभाइहरू आएपछि चाहिँ बियरहरू लिएर आउँदो रहेछ, ड्रिङ्क्सहरू लिएर आउँदो, खाएर चाहिँ बोतलहरू चाहिँ अलिकति सम्हालेर है, अलिकति जता भए त्यता चाहिँ नफ्याँकिदिउँ होला, किनभने साह्रै बोतलहरू फुटेको रहेछ हो, खाली खुट्टाहरू हिँडाइ हुन्छ, भरे काटियो अरे चोट लाग्यो भने फेरि है मजा आउँदैन, रमाइलो हुँदैन।
जता पायो त्यता होइन।
त्यसले गर्दा चाहिँ अलिकति आफ्नो जग्गालाई चाहिँ अलिकति निट एन्ड क्लिनै राख्ने कोसिस गरौँ होला।
आफ्नो जग्गालाई चाहिँ
तर विकेन्ड्स गेट अवेको लागि चाहिँ ओभर दामी हो।
र यो दामी, बाबा। अझै
मजाको शीतल भएर हो, अब वरिपरि हरियो परियो हो, सुनसानै हेभी क्या, मतलब सन्चो खालको फिल हुने क्या। त्यहीमाथि पानी खेल्नु पाउँदा झन् के भन्नु र अब, सोने पे सुहागा भने जस्तो हुन्छ नि।
अझै हाम्रो लड
आउँदाखेरि चाहिँ यसै 10-11 बजीतिर चाहिँ घरबाट निस्क्यो भने चाहिँ नि एक्ज्याक्ट टाइममा आइपुग्दो रहेछ है यहाँ खेल्नु, पानी खेल्नु आएको मौसम चाहिँ क्या हो दामी हुँदो रहेछ।
दामी। बाबा अँ
गरमले हप्प भएको बेलामा चाहिँ पानीमा छस्सै पस्दा त ओहो हो हो, मजा नि, फिल नै अर्को क्या।
फिल नै कुछ अब त्यो अब भनेर व्यक्त गर्नु सकिँदैन है, त्यो त अब फिल गर्नु पर्यो।
त्यही त, अब आएर नै फिल गर्नु पऱ्यो त्यो चाहिँ।
यस्तो बाइक पार्किङ, हामीले बाइक यहाँ पार्किङ गरेको थियो र अब यहाँदेखिको हाम्रो जर्नी फेरि स्टार्ट हुँदैछ। सो ड्राइभर सिटमा छ हाम्रो मिस्टर लाक्पा लामा, रोमन लामा उर्फ गेल्मो। That's the vibe. So stay tuned guys. So guys, on the way Shivkhola है, we love Sipahidhura. यहाँबाट चाहिँ एकदमै दामी भ्यू सिलगढी गुल्माको है। तपाईँहरूलाई यो भ्यू यहाँबाट देखाउँदैछु, कस्तो लाग्छ के कस्तो लाग्छ है। सो मलाई चाहिँ एकदमै दामी लाग्यो भ्यू, बबाल छ गाइस।